हेलो दर्शक नमस्ते। आज चाहिँ मैले एउटा नौलो चिज बनाउन गइरहेको छु। यो हो कोरियन ऱ्याडिस पिकल है। त्यसको लागि पानी लिएँ, त्यसमा अलिकति बेसार, नुन, त्यसै गरेर चिनी, त्यसै गरेर भिनेगर लगाइदिएँ। अनि मजाको लामो लामो दुईवटा मुला लिएर आएँ। त्यसलाई चाहिँ अब बोक्रा निकालेर मजाले धोइधाई गरियो। अनि यो साइजमा काटियो। खासमा एउटै साइजमा काट्दा हुने हो, तर कुनै साइज नपुगेर लामो र छोटो भयो। अनि त्यसलाई चाहिँ मजाले नुन लगाएर चाहिँ 1 घन्टाको लागि राखिदिएँ। त्यसपछि फ्रेस वाटरले मजाले धोएँ त्यसलाई। अनि क्लियर गरिसकेपछि एउटा बक्समा टक्क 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 लाएर मिलाएर लगाएँ। अनि त्यसपछि आयो अघि बनाएको घोल लगाउने पालो। अनि त्यो घोललाई मजाले लगाइदिइसकेपछि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फ्रिजमा स्टोर गर्ने होइन। अनि स्टोर गरिसकेपछि 3-4 दिनपछि निकालेर टक्क हेर्दा यस्तो हुन्छ। अनि यस्तो भइसकेपछि चाहिँ कस्तो भयो भनेर चाहिँ मैले ट्राई गरेँ। अनि ट्राई गर्दाखेरि एकदमै मिठो भएको थियो, गुलियो अमिलो होइन, नुनिलो टक्क लाएर। हजुरहरू पनि ट्राई गर्नुहोला। Thank you.